नेपाली कंग्रेसका नेता रमेश लेखक भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगमा बयान दिन आज जानुहुने भएको छ। आयोगले सोधपुछका लागि बोलाएपछि लेखक आज बिहान 11 बजे आयोगको कार्यालयमा उपस्थित हुन लाग्नु भएको हो। लेखकले पत्रकार सम्मेलन गर्दै भदौको घटना र आयोगमा भएको बयानबारे आफ्नो धारणा पनि सार्वजनिक गर्नुहुनेछ। नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 गते भएको घटनाको सम्बन्धमा जाँचबुझ आयोगमा उपस्थित भएर बयान दिन लाग्नु भएको हो। जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते घटेको विशेष घटनाको छानबिन गरिरहेको आयोगले यसअघि नै लेखकलाई पुस 8 गते बयानका लागि बोलाएको थियो। सोही प्रक्रियालाई निरन्तरता दिँदै लेखक आज आयोगको टोली समक्ष आफूसँग भएको जानकारी र सो घटनाको वास्तविकताबारे प्रश्न पार्न जान लाग्नु भएको उहाँको सचिवालयले पुष्टि गरेको छ। आयोगमा बयान दिएपछि लेखकले आज अपराह्न 4 बजे सिंहदरबार स्थित नेपाली कंग्रेस संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गर्ने पनि तयारी गर्नुभएको छ।